是临潼区的副区长霍炳南，欢迎你们。
Welcome. I am the deputy district chief.
站队。
Okay, we're gonna take the photo first, so could you please take a line there?
带大家跟着我们说说，你们往哪引导啊？兵马俑。
Amazing show.
I will not explain anything because they are better organized than we. They know how many groups.
They see that we are only.
No worry, no worry.
你可以给他介绍。
This is
Dear ambassadors, ladies and gentlemen,
大家上午好。
Good morning.
我是临潼区政府副区长霍炳南。
I am Huo Bingnan, the Deputy District Chief.
欢迎大家来到兵马俑的故乡。
साथीहरू, धेरै रमाइलो। अनि मैले पनि पहिला यस्तो कार्यक्रम हेरेको थिएन त। अनि यो मेरो पहिलो पटक हो, किनभने म पहिला यहाँ आएको घुमेको, एकपटक घुमेको
हो, हो, हो। म पनि थिएँ नि सँगै।
हजुर, हजुर, हामी पनि, किनभने पहिला केही वर्ष अघि म र लक्ष्मीजी हामी सँगसँगै एउटा डकुमेन्ट्री।
नेपाल र चीन बिचमा दौत्य सम्बन्ध स्थापनाको 60औँ वार्षिकोत्सव मनाउनको लागि भगिनी सहर सम्बन्ध खालको यस्तो खालको चाहिँ एउटा डकुमेन्ट्री वृत्तचित्र बनाउनको लागि हामी यहाँ आएका थियौँ। त्यतिखेर हामीले यस्तो देख्न पाएका थिएनौँ। अहिले चाहिँ जीवन्त रूपमा देख्न पाइएको छ। हेरौँ, हेरौँ, यहाँ एकदमै धेरै मानिसहरू आउनुभएको छ। यो कार्यक्रम हुँदैछ, निकै रमाइलो, उत्साहजनक, एकदम एक किसिमको भनौँ न, प्रेरक योद्धाहरूको चाहिँ यो स्थलमा हामी छौँ।
नेपालमा पनि नेपालका सैनिक पनि परिचित हुनुहुन्छ, होइन?
हो।
यो भनेको गोर्खा, गोर्खा।
गोर्खाली भनेपछि सारा संसार हल्लिन्छ, होइन?
हो, हो। अनि नेपालको कसरी भने कुखुरी होइन?
खुकुरी।
खुकुरी, सरी, सरी, खुकुरी पनि प्रसिद्ध छ। अनि यो भनेको गोर्खा खुकुरी हो, होइन? त्यसोमा मैले सुनेको यो टप सबैभन्दा राम्रो खुकुरी, यो नेपालको भनेको नेपाली खुकुरी तेस्रो, विश्वको सबैभन्दा राम्रो तेस्रो ओप्टेको, होइन?
हो, हो, हो। जस नेपाली वीर गोर्खालीहरूले चाहिँ खुकुरीद्वारा नै आफ्नो देशको रक्षा गरेको हो नि।
हजुर, हजुर। अनि यो नेपाल खुकुरी छ, अनि
碳达峰、碳中和战略下的陕鼓新模式。我们抵达用餐的地点，名字是大秦小宴。
For lunch, we plan to arrive at a local restaurant, 大秦小宴。
从名字就可以看出来啊，这一座餐厅是以秦文化为主线，重点突出秦式菜肴。晚宴结束以后呢，由副区长霍炳南先生陪同大家前往华清池游览参观。
演出正式开始。
Now let's start the show.
ल, हामी हेरौँ है।
报告，丝路使节遇见临潼大使代表团前来我国进行文化交流。
甚好，甚好！哈哈哈哈哈哈！上将军，
在。
今日文化交流，